यो पल शाह प्रकरणमा तपाईँको नाम जोडिया छ नि, के हो यो भनेर मैले बुझ्नलाई फोन गरेको।
ए त्यो त यस्तो हो सर, गल्ती गर्ने ऊ फसाइएको मलाई हो होइन।
हजुर।
अनि अब नत्र भने त अब यदि चाहिँ अब एउटा चाहिँ त्यत्रो चाहिँ लेजेन्ड, त्यत्रो चाहिँ होइन नेपालले मानेको हिरोलाई कसैले चाहिँ त्यसरी चाहिँ गर्न सक्छ ल भन्नु नि त। मैले अब त्यो केटीलाई मैले सुताउन पठाएको भए उसँग चाहिँ ल जा उसँग बस भनेको भए एउटा चाहिँ षड्यन्त्र भन्न मिल्थ्यो चाहिँ है। ऊ आफै मिलेर गरेका छन् उनीहरूले, पटक पटकसम्म उसले चाहिँ उसँग चाहिँ सम्पर्क के अरे शारीरिक सम्बन्ध राखेको छ। अनि लास्टमा आएर चाहिँ केटी चाहिँ नआएको होइन, केटी मेरोमा आएको हो, दाइ मलाई बचाउनु पर्यो होइन, म ऊ बिना बाँच्न सक्दैन, उसले मलाई चाहिँ यस्तो फेक गरेर रहेछ, मैले चाहिँ उसलाई सिरियसली रूपमा ल्याएँ दाइ प्लिज मलाई बचाउनु पर्यो भनिसकेपछि ठिक छ। अनि पलले चाहिँ उसको फोन तपाईँको चाहिँ मोबाइल म्यासेज सब ब्लक गरेर हिँडेको रहेछ होइन। त्यसपछि त केटी आइसकेपछि अब कसरी उसलाई चाहिँ बोलाउने र भन्ने कुरा यो प्लान गरेपछि ऊ आउँछ भन्ने हिसाबले हामीले प्लान गरे हो। तर पनि ऊ आयो, आएर पनि उसले एक वर्षपछि बिहे गर्छु भनेर चाहिँ उसँग चाहिँ फेरि एउटा मिटिङ बस्यो। मिटिङ बसिसकेपछि पनि तपाईँले चाहिँ फेरि एक वर्ष बितिसकेपछि उसले चाहिँ फेरि त्यही पहिलाकै व्यवहार गरिसकेपछि केटीले गएर उजुरी हालेको छ। अरू केही पनि होइन यसमा चाहिँ।
त्यो अडियोमा त तपाईँको आवाज पनि क्लियर जस्तो सुनिन्छ नि त।
अब क्लियर त छ सर, मैले भने त अब एउटा चाहिँ
नै पल शाहले जुन सार्वजनिक गर्नुभएको छ नि, त्यसमा चाहिँ पैसाको कुराहरू गरेको, च्याटमा यसो यसो लेख्न भनेर भनेको।
त्यो अडियो मेरो होइन, पैसाको अडियो मेरो होइन सर, त्यो अरूको अडियो थियो, अरू बोलेको। म पैसाको बारेमा म बोलेकै छैन त्यसमा। त्यहाँ धेरै मान्छे बोलेका छन् सर, धेरै छन् होइन। त्यहाँ अब
तपाईँ त्यहाँ हुनुहुन्थ्यो नि होइन? हुन तपाईँ त्यहाँ त हुनुहुन्थ्यो नि होइन?
म कुनै मिटिङमा थिएँ, कुनै मिटिङमा छैन सर। त्यहाँ
त्यही त नि। अनि यो तपाईँहरूको सम्बन्ध त योभन्दा अगाडि दाजुभाइको सम्बन्ध भनेर तपाईँले आफैले पनि धेरै पटक भन्नुभयो। तपाईँहरूको खटपट यो कसरी भयो त? पलले तपाईँलाई त्यसरी आरोप किन लगाउनु भयो त?
खटपट भएको यही हो सर, उसले खटपट भएको चाहिँ उयो हो, केटी चाहिँ बिहा गर्न खोज्ने पल केस धेरै लम्ब्यो भने नराम्रो हुन्छ, तिमी बिहे गर होइन, बिहे गर्दाखेरि राम्रो हुन्छ पल भन्दाखेरि उसले चाहिँ तिमीले मलाई फसाउन खोज्ने झन् भनेर ऊ टाढियो। अनि केटी वान साइडेड लभ थियो होइन, अनि त्यो भएको हुनाले नै यो खटपट आएको।
समीक्षाले तपाईँसँग के के त्यस्तो खालको कुराहरू गर्नुभएको थियो, तपाईँले कसरी सम्झाउनु भएको थियो, के थियो उहाँको कुरा चाहिँ के थियो खास गरी?
समीक्षाको कुरा दाइ होइन, उसले चाहिँ पलले चाहिँ कति पैसा दिन्छु भने अरे, अनि पैसा म बिक्ने केटी सोध्यो मलाई दाइ, त्यसले मसँग मेरो जिन्दगीमाथि खेलवाड गर्यो भन्ने कुरा गर्यो उसले। दाइ मैले त उसलाई चोखो माया गरेको हो, मैले कुनै चाहिँ पैसाको लोलाटमा यताउता गरेँ होइन, उसले मलाई बिहे गर्छु भनेर चाहिँ शारीरिक सम्बन्ध राखेको हो भन्ने कुरा गरे हो सर होइन। अरू त केही पनि होइन सर। अरू चाहिँ अब पलले चाहिँ उसलाई पन्चाउन खोजेको हो, नपन्चिसकेपछि चाहिँ त्यही भयो।
ए जस्तो अब तपाईँको चाहिँ यो प्रकरणमा इन्ट्री भएको जस्तो देखियो कि अहिले तपाईँले सोसल मिडियामा पनि हेर्नुहुन्छ होला, तपाईँमाथि चाहिँ टोटल्ली मास चाहिँ खनिराखेको छ होइन, तपाईँको आवाज पनि क्लियर छ त्यसमा चाहिँ। अब यसलाई कसरी फेस गर्ने त तपाईँ?
अब म प्रेस मिट गर्छु, प्रेस मिट गरेर म पनि बोल्छु।
तपाईँ हुन त त्यो ग्रुपमा त्यो मिटिङमा तपाईँ हुन त हुनुहुन्थ्यो नि होइन?
म थिएँ, म त्यो भन्नाले त्यो पैसाको बिल गर्ने मिटिङमा त थिएन म, यिनीहरू पैसा के के गरेर थाहा भएन। मैले चाहिँ एउटा चाहिँ के भनेको थिएँ भन्दाखेरि यदि पल त्यसरी आउँदैन भने यस्तो यस्तो भन होइन, भनिसकेपछि ऊ आउँछ, आइसकेपछि तिमीहरू दुईजना मिला भनेर भन्ने।
ए के भन्न भन्नुभएको थियो तपाईँले, के सिकाउनु भएको थियो?
मैले सिकाएको चाहिँ त्यही हो, अब म तिमी बिना बाँच्न सक्दैन, प्लिज मैले त पैसाको लागि चाहिँ यो गरेँ होइन त्यो गरेँ होइन भनेर भने हो। मैले सिकाएको चाहिँ त्यही हो होइन। अब पैसा उसले चाहिँ मैले भनेको चाहिँ अब उसलाई चाहिँ अब केटीले चाहिँ मलाई भनेको चाहिँ त्यो हो होइन, म पैसाको लागि बिकेको केटी होइन, म चाहिँ उसलाई चोखो माया गर्छु, साँचो माया गर्छु भनेको मात्रै हो। अब उसले त्यसलाई चाहिँ अब हल्का रूपमा लिइदियो।
ए भनेको तपाईँले चाहिँ पैसाको कुरा या त्यो प्रेग्नेन्टको कुरा अनि म मिन्स भएको छैन भनेर भनेको कुराहरू तपाईँको आवाज होइन त्यो?
त्यो मेरो होइन सर, त्यो मेरो आवाज होइन।
ए ल हस् हस्, thank you ल।